तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नु तपाईँ त्यो अब तपाईँले 79मा तपाईँले पहिलो निर्णय गर्नुभयो, पत्ता लगाउनु भयो। 3वटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन् भन्नुभयो तपाईँले। तिनवटा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? ताकत छ? तिनवटा फाइल कसको हो? कुन कुन नेताको हिक्मत छ? गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ, सक्नुहुन्छ त्योमा तपाईँले? त्यसैले क्यान्टोनमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ? तपाईँ ओम्नी र यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ?
नयाँ तरिकाले सोच्न पर्दैन, सोचै छैन।
अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो। के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले? के भन्नुहोस् कि म सिंह हुँ, म सुतिराखेको छु अहिले भन्नुहोस्, उठेपछि जे पनि गर्छु भन्नुहोस्। को गृहमन्त्री? यस्तै तरिकाले मुलुक चल्छ, यही तरिकाले गृह मन्त्रालय चल्छ।
यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, च्यातेर यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ।
भएको पनि फ्याल्नु छ भने नि फ्याल्नुहोस्, केही छैन। ताल उही थियो के उही थियो, उही मौकाको खोजीमा हो, कसको हात माथि कसको हात तल।
कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने,
चाहिए नचाहिए मुलुकको क्षमताभन्दा बढ्ता मलाई यो पनि देऊ त्यो पनि ल्याऊ, हात्ती पनि किनिदेऊ, झोला पनि किनिदेऊ, बोकेर पनि लिएर आइदेऊ।
भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ।
यो अनावश्यक खर्चको भारीको रूपमा रहेको यो प्रदेश खारेज गरौँ। यो व्यवस्था काम लाग्दैन भनेर, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ। सामान्यतया म आफैले आफूलाई चाहिँ हेर्दाखेरि कम आक्रोश पोख्ने, कम रिसाउने मान्छे हो। रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पोखिन्छ, तर एकछिनपछि सेलाउने, फेरि चाहिँ नि मन बुझाउने खालको मान्छेको रूपमा मैले आफूलाई ठान्छु। तर यो जब यो भौतिक पूर्वाधार यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु मैले। यो मेरो मात्रै कुरा, मनको कुरा होइन। अहिले त्यस्तो कुनै नाप्ने चिज रहेछ भने यो हलभित्र बसेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो? सामान्य लाज पनि नराख्ने, यो देख्छन्, यो पढिने चिज हो, यहाँ देखिने चिज हो भन्ने कुरा पनि नराख्ने, यहाँ जिल्लाको नाम छापेर धेरै देखिन्छ भनेर जिल्लाको समेत नाम नराखिकन पनि योजनाहरू राखिएको छ। अघि साथीहरूले दिनुभएको तथ्याङ्कभन्दा पनि फरक छ। 62-63 अगाडि यो उन्नत भनिएको व्यवस्था आउनुभन्दा अगाडि पनि योजना छनौटका प्रक्रियाहरू थिए। बस्ती तहबाट सुरु हुन्थ्यो। त्यस बेलाको बस्ती तह कल्पना गर्नुहोस्, अहिले त्यस बेला गाविस थियो। बस्ती तहबाट वडा, वडाबाट गाविस, गाविसबाट इलाका हुँदै झन्डै 8-9वटा चरण पार गरेर आएपछि बल्ल योजना छनौट हुन्थ्यो। गोजीबाट र सोझै प्रक्रियाबाट मुस्किलले योजनाहरू समावेश हुन्थ्यो। अहिले त बजेट मन्त्रीको मुखबाट, गोजीबाट निस्कने चिरकटोबाट, अनि यो विषयमा हामीले छलफल गरिदिनु पर्ने। त्यसकारण म भन्न चाहन्छु सभामुख महोदय, यो जुन काम अहिले मन्त्रीजीहरूले गरिराख्नु भएको छ, यो हामीले लामो समयदेखि यो प्रणालीमाथि जुन औँला ठड्याइराखेका छौँ त्यसलाई पुष्टि गर्छ। तपाईहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्गदेनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नु भएको छ। नत्र भए तपाईँ जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना नपर्नुपर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौँ पर्नुपर्ने के कारण हो? कुन विधि, कुन तरिकाले हो? त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। तपाईँ जस्तै जनताको मत लिएर आएका प्रतिनिधिहरू, तपाईँले यो बजेट बनाउनु सँगसँगै विधि पनि भत्काउनु भएको छ। अब अर्कोले पनि मन्त्री हुन ढुकेर बस्नु पर्यो, अनि बनेपछि त्यसै गर्नु पर्यो। देशमा विधि भत्काउने जुन यो काम गर्नुभएको छ, मैले त फेरि पनि भन्छु धन्यवाद छ, छिटो गर्नुभएको छ तपाईँहरूले। यो छिटो यो भत्काउनलाई तपाईँले सहयोग गर्नुभएको छ। अब म सबै माननीय सदस्यहरूलाई र दलको नेताहरूलाई पनि आग्रह गर्छु, यो राज्य संरचना र यो निर्वाचन प्रणाली देशले धेरै थेग्न सक्दैन। हामी सबलाई थाहा छ यो निर्वाचन प्रणालीमा यस्तै हुन्छ। आज मन्त्री एउटा निर्वाचन क्षेत्रको हुने, प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको हुने। हेर्नुहोस्, आज प्रधानमन्त्रीलाई गोर्खा दुई भए पुग्छ, अरू मन्त्रीहरूलाई पनि आफ्नो निर्वाचन क्षेत्र भए पुग्छ। मन्त्रीजीहरूको सौदाबाजी हामीले सुनिराखेको थियौँ। मेरोबाट मात्रै धेरै हाल्दाखेरि यहाँ गाली गर्छन्, तपाईँकोमा मेरो 50 करोड हालिदिनुहोस्, मेरोमा तपाईँको 50 करोड हालिदिन्छु भनेर साटासाट गरेको कुरा पनि बाहिर आएको छ। यो त एउटा मन्त्रालयको कुरा होइन। तपाईँहरूले कुन प्रकारले यो बजेटमा सौदाबाजी गर्नुभएको छ, यो यति सानो ठाउँमा सार्वजनिक नहुने कुरा छैन र अरू सबै किताबहरू पढेपछि थाहा नहुने भन्ने कुरा छैन। त्यसकारण यो तपाईँहरूको गोजीको पैसा होइन, बाउले दिएको कमाइदिएको सम्पत्ति होइन। बाउले कमाइदिएको सम्पत्तिमा पनि मनपरी गर्न पाइन्न। दाजुभाइ सबलाई खुसी पार्नुपर्छ, सबैलाई मिलाउनुपर्छ। त्यसकारण म सबै नेता साथीहरूलाई, सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्छु, सल्लाहले कुनै विद्रोह बिना अब धेरै नोक्सानी नबिहोरिकन यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। सांसदले मन्त्री हुने जब व्यवस्था रहिराख्छ, अर्को चुनाव जित्नुपर्ने पिर र दबाब हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ, त्यसको लागि निर्वाचन क्षेत्रमा केन्द्रित हुनु पर्यो। प्रधानमन्त्री पनि मैले अघि भने जस्तो एउटा निर्वाचन क्षेत्रको हुनु पर्यो, पहिले त त्यही जगबाट आउनु पर्यो। त्यो सानो एउटा भूगोलमा चुनाव नजितिकन त्यहाँका मान्छेलाई खुसी नपारिकन प्रधानमन्त्री हुने बाटो खुल्दैन। त्यसकारण मन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ, प्रधानमन्त्री पनि एउटा निर्वाचन क्षेत्रको हुन्छ। जबसम्म हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्दैनौँ त्यही भइरहेको छ। त्यसकारण अब सांसदले मन्त्री हुने होइन, सांसद विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको बाटोमा जानुपर्छ। अनि यो सरकार ढलाउने र एउटा दलले अर्को दललाई चाकडी गरेर हिँड्नुपर्ने दिनको पनि अन्त्य हुन्छ र यस प्रकारको बजेट पनि बनाइराख्नु पर्दैन, यस प्रकारको बजेट पनि बन्दैन। किनभने प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको होइन, देशको हुन्छ। त्यसपछि पुरै देशका जनताले भोट दिनुपर्ने, देशको जनताको मत लिनुपर्ने भइसकेपछि प्रधानमन्त्री गोर्खा दुईको होइन, एउटा निर्वाचन क्षेत्रको होइन, झापा 5 को होइन, पुरा देशको हुन्छ र देशप्रति उत्तरदायी हुन्छ। हामी सबलाई थाहा छ। हामीले यो सब थाहा पाइकन यस्तो भद्दा निर्वाचन प्रणाली र राज्य संरचना बोकेर देशप्रति बेइमानी नगरौँ। हामी सबैले सहमतिबाटै, कसैको हारजितको विषय होइन, यो निर्वाचन प्रणालीमा परिवर्तन गरौँ। यो अनावश्यक खर्चको भारीको रूपमा रहेको यो प्रदेश खारेज गरौँ। सङ्घीयता भन्ने विषयसँग, अधिकार तल लाने भन्ने विषयसँग राप्रपाको कुनै आपत्ति छैन। मैले पहिले पनि भनेको छु, सङ्घीयता भन्ने शब्द अधिकार डेलिभरीसँग, अधिकार हस्तान्तरणसँग सम्बन्धित विषय हो भने हाम्रो कुनै आपत्ति छैन। हामीले बारम्बार भनेका छौँ, स्थानीय तहलाई सबभन्दा बलियो बनाऊ, स्थानीय तह र केन्द्र मात्रै भएको राज्य संरचना निर्माण गरौँ। मैले बारम्बार भन्छु, यो हारजितको विषय होइन, देशलाई जोगाउने विषय हो। अब पुनर्विचार गर्ने बेला भयो, नत्र भए त भोलि पर्सि राजेन्द्र लिङ्गदेन भए पनि फेरि यस्तै बजेट बनाउनु पर्छ। यो जुन स्थिति बस्यो योलाई भत्काउने भनेको अब हामीले प्रणालीमा सुधार गर्नुपर्छ। हेर्नुहोस् त, अहिले राष्ट्रिय योजना आयोग भनेर यदि त्यो असंसदीय भाषा हुँदैन भने त्यो आयोगलाई जोकर जस्तो बनाएर राखिएको छ कि छैन? के काम गरेको छ योजना आयोगले भनेको के कुरा यहाँ छ? त्यसकारण म आग्रह गर्छु, सबैलाई निवेदन गर्छु, अब हामीले हिँडेको बाटोमा पुनर्विचार गरौँ। यो राप्रपाको बाटो होइन, फेरि पनि भन्छु, राप्रपाको कुरा मान्नु पर्यो भन्ने कुरा होइन। यो देश पहिले बचाउने अनि बनाउने मुद्दा हो। यो हामी सबैको मुद्दा हो। यसमा कसैले जबरजस्त गरेर तानेर लगेर देशलाई दुर्घटनामा नहालौँ, नत्र कसरी सुध्रिन्छ होला ल भन्नुहोस् त। यत्रो ठुलो जनप्रतिनिधिको भारी अनि यस प्रकारको प्रवृत्ति, कमसेकम सुधारका केही सङ्केत त देखिनुपर्छ नि। यसैको लागि हो सत्ता गठबन्धन, यसैको लागि हो मरिहत्ते सरकारमा जानको लागि। म फेरि पनि भन्छु, मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन, मिल्दैन, मिल्दैन। कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो। कसरी सकिन्छ एउटा निर्वाचन क्षेत्रमा लगेर राख्नको लागि? कसरी सकिन्छ? बजेट बाँड्नको लागि आवश्यकता प्राथमिकताका आधारहरू बनाउनु पर्यो नि। कसलाई आवश्यक परेको छ, प्राथमिकताका आधारहरू के के हुन्, न्यूनतम मापदण्ड त हुन्छ नि। मन लाग्यो जहाँसुकै हालिदिने, अनि ठर ठेगाना बिनाको हालेर पछि आफै मन्त्रालयमा छौँ संशोधन गरेर मिलाउँला पठाउँला भनेर त्यस्तो बजेट पनि राख्ने, यो ज्यादती भयो र म यसको निन्दा गर्न चाहन्छु र म यस प्रकारको बजेट खारेज गरेर जाउँ भनेर सबै प्रतिनिधि सभाका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य।
अर्थमन्त्रीले भन्नुभयो छलाङ हानिन्छ। शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिएछ।
के यो 15औं पञ्चवर्षीय योजनाका अधुरा काम सम्पन्न गर्ने गरी आयो? 16औं पञ्चवर्षीय योजनाको लक्ष्य भेदन गर्ने आयो? एसडिजी गोलका कुराहरू पुरा गर्ने गरी आयो? कुरा आयो भनियो 5 लाख पनि बजेट विनियोजन छ, शीर्षक छ, बजेट छैन। म नाम लिन चाहन्न, तर लाइन मिनिस्ट्रीका योजना कहाँ फालिए? माननीयहरू त्यसमाथि पनि प्रत्यक्ष नै निर्वाचन लडेर प्रतिस्पर्धा गरेर तल हुने नहुने सारा सपना बाँडेर घोषणापत्र हेरेर बोलेर आइयो। अनि के हामी चाहिँ अहिले यो ढाँटाको मानो पचाउनका निम्ति यहाँ बोल्नुपर्ने? अब के हुन्छ, जति आएको छ आएको मध्ये बहुवर्षे हो कि होइन, त्यो पनि एउटा हेर्नुपर्ने छ। एउटा पार्टीको जस्तो छ, सत्ता समीकरणको पनि छनक चाहिँ छैन। तितो भए तितो होस्, सत्य यही हो। भेट्न पाइएन, कुरा गर्न पाइएन, बजेट त लक हुन्छ नै, मन्त्रालयको ढोका पनि लक भए। ए दुश्मनै त होइन होला, हामी पनि गजब गजब देखियो। यो खालको एउटा स्थिति छ। परराष्ट्रमा पनि कुरा छ, राष्ट्रिय स्वाधीनताको कुरा गर्छौँ, विदेशी दूतावासले 20 करोड दिन्छ भनेर हिँडेपछि के को राष्ट्रिय स्वाधीनता? मान्छे त्यहीँ लाइन लाग्छन् त स्थानीय निकाय, हामी के भएको? त्यो एउटा कुरा चाहिँ विचार गर्नुपर्छ। करेक्सन गरौँ भन्छु म, किनभने करेक्सन गर्न मिल्छ होला। मदन भण्डारी विश्वविद्यालयको बारेमा 1000 पल्ट बोलेँ, प्रधानमन्त्रीलाई प्रश्न सोधेँ, हुन्छ आउँछ गरिन्छ भन्नुभयो, उहाँले स्वादले भन्नुभयो। नीति कार्यक्रममा त आएन, फेरि सम्झाएँ। अर्थमन्त्रीज्यूले काँडा झुक्किएर भन्नुभयो, बजेटको किताब हेर्दा फेरि सिताङ्ग बनाउनु भयो। यस खालको कुराले के हुन्छ? कसका घरमा को बास बस्न गयो विदेश जाँदा 1.5 किलोमिटर बाटोलाई 1 करोडभन्दा बढी पैसा किन राखिदिएको? नाम लिन्न, दुश्मनी किन बोल्ने? सहप्रयोगको मात्रै कुरा गरिदिएको थियो, कानुन बनाइदिएको थियो भने पनि पूर्वाधार निर्माण गर्ने अधिकांश मन्त्रालयको 40% खर्च गर्थ्यो। युटिलिटी करिडोरहरू, सडकको, खानेपानीको, ढलको, विद्युतीकरणको, अप्टिकल फाइबरको, यो त हुन्थ्यो नि, त्यो पनि केही पनि छैन। कनिका छर्या जस्तो 20 लाखदेखि 25 लाखसम्म पैसा बाँड्या छ, अनि के चाहिँ हुन्छ त? न त्यहाँ पुग्छ न यहाँ रहन्छ। यो कुरा के हो भन्दाखेरि बजेट हाल्ने, पैसा नदिने, यहाँ ढुकुटीमै बस्छ, भइहाल्यो त। त्यस हिसाबले चाहिँ भयो। यसरी उत्पादन, उत्पादकत्व वृद्धि, सँगसँगै रोजगारी अभिवृद्धि, व्यापार घाटाको सन्तुलन, समृद्ध राष्ट्र सुखी नेपाली निर्माणको राष्ट्रिय आकाङ्क्षा चाहिँ पुरा हुने हो कि होइन, एकचोटि गम्भीरतापूर्वक सोच्न अनुरोध गर्न चाहन्छु। मेरो फेरि पनि भन्नु छ, सच्याउनुहुन्छ कि सच्याउनुहुन्न? एकदमै डुप्लिकेटेड पनि छ, कैयौँ मन्त्रालयहरूको डुप्लिकेटेड छ। केही मन्त्रीज्यूहरूले त यस्तो गर्नुभएको छ, म किताब त च्यात्दिन्न, किताब बोकेरै आइनँ, यही टेबलमा फिर्ता पनि गर्दिनँ, तर छेउको सियो पनि माझमा कुनै दिन पुग्यो भने त्यो दिन फेरि के भन्नुहुन्छ अरे? धरधरी रुनुहुन्छ कि धारे हात लाउनुहुन्छ कि यो बेठिक भयो भन्नुहुन्छ कि के भन्नुहुन्छ? मैले मेरै निर्वाचन क्षेत्रको दुईटा भ्याली, मण्डन भ्याली र पाँचखाल भ्यालीको सिँचाइको कुरा उठाएँ। यहाँ यतिसम्म थाहा छैन मन्त्रीज्यूलाई, सभामुख महोदय, त्यस परियोजनासँग सम्बन्धित विष्णु पौडेल अर्थमन्त्री हुँदैको बेलामा परियोजना अगाडि सारेर त्यसको बारेमा डिटेल सर्वे पनि भइसक्यो। यहाँ अहिले सम्भाव्यता अध्ययन के सूचनामा पनि बस्नुहुन्न? ऊर्जा मन्त्रीज्यूको कुरा गरेको, सूचनामा पनि बस्नुहुन्न। त्यसले के गर्थ्यो होला? मान्छे विदेश जान रोकिन्थ्यो कि? देशभक्तिको आशा जाग्थ्यो कि? परराष्ट्रको नि कुरा गरौँ। हिमाल, हाम्रो हिमाल भारतको जीवन हो, हाम्रो हिमाल चीनको जीवन पनि हो, सुरक्षा पनि हो। किन 10-20 करोड मान्ने? उनीहरूले सुरक्षामा खर्च गर्नु पर्दैन, उनीहरूले पानीमा खर्च गर्नु पर्दैन, यत्तिकै बगेर जान्छ। अरू लाभ पनि लिएका छन्, बाढीको लाभ पनि लिएका छन्। टन्नैसित मागौँ न पैसा, हक हो हाम्रो। त्यो कुरा हामी खुलेर गरौँ। सधैँ किन हाम्रो चाहिँ इच्छाको कुरा नगर्ने, हाम्रो चाहिँ आवश्यकताको कुरा नगर्ने? लाभ बराबरी हुन्छ नि त। त्यस हिसाबले नि सोचौँ। राजदूतहरूको कुरा छ, व्यापारको दुनियाँ हो, नाफाको दुनियाँ हो। त्यसो हो भने हामी के बेच्न सक्छौँ, के लिन सक्छौँ, यो पनि कुरा गरौँ। चालु योजना बिहान भौतिक पूर्वाधार मन्त्रीज्यूसित भेट भयो, मेरो एउटै गुनासो छ, जुन परियोजनामा राज्यले 31 करोड खर्च गरेको छ, अब 2 वर्षपछि 1-1.5 करोड पैसाले त्यो जानुहुन्छ भनेदेखि अर्को 62 करोड खर्च गर्दा नि त्यतिको चाहिँ बाटो बन्दैन। त्यो चाहिँ सोचौँ। अर्को पनि गुनासो छ, भौतिक पूर्वाधार मन्त्रालयमा बजेटै कम राख्ने, 1500वटा योजना राख्न पर्ने, पैसा चाहिँ 152 अर्ब दिएर कसरी हुन्छ त? 300 अर्ब दिनु पर्यो नि। शासन त त्यही हो, गृह मन्त्रालयलाई यति भन्नु छ, शासन सडकमा हिँड्ने हलदार र मन्त्रालयमा बस्ने खरदारले चलाउँछ कि अरू त कुरा त्यस्तै हो। कीर्तिनिधि विष्टले एउटा भनेको याद छ मलाई, त्यसैले चलाउँछ। किनभने उहाँले घटना सुनाउनु भएको छ, मैले लेखेको छु उहाँसित इन्टरभ्यू लिँदा। उहाँ प्रधानमन्त्री हुनुभयो, ठुलो सपना थियो अरे, घरदेखि सिंहदरबारसम्म आउने बाटो राम्रो होस्। आउँदा फाइल पनि ठिक छ, कागज पनि ठिक छ, भयो भयो, अब अन्तै बसिया छ, अन्तैबाट गुरुरु आएको छ, फर्केर जाँदा उस्तै छ अरे, दोस्रोपल्ट जाँदा नि त्यस्तै भयो अरे। यस्तो खालको स्थितिमा किन मन्त्रीज्यूहरू बस्ने? अलिकति इन्टरेक्सन गरे पनि हुन्छ नि त, सांसदहरूसित पनि सोधे पनि हुन्छ नि त कि हामी चाहिया नचाहिया, मुलुकको क्षमताभन्दा बढ्ता मलाई यो पनि देऊ, त्यो पनि ल्याऊ, हात्ती पनि किनिदेऊ, झोला पनि किनिदेऊ, बोकेर पनि लिएर आइदेऊ, यो त भन्दैनौ होला नि त। हामीले पनि त थोरै त बुझ्या होला मुलुकको हालत यो छ भनेर। त्यस हिसाबले अलिकति करेक्सन गरौँ, पुनर्विचार गरौँ। यो एक प्रकारको असमानता छ के यहाँनिर मानव विकासका सूचाङ्कहरू, यहाँनिर चालु परियोजनाको हालत बेहाल, त्यही अन्तको लामो कुरै गर्दिनँ। उही केपी ओलीको सरकारमा हाल्या योजना सहरी विकास मन्त्रालयले 5 लाख हालेको छ। अब 2 महिनापछि बनेपा डुब्छ, पूर्व जाने जम्मै डुब्छ, को को डुब्नुहुन्छ, अरू पनि डुब्नुहुन्छ नि, म मात्रै डुब्ने होइन, मैले त गाली खाने हो त्यहाँका मान्छेको, भनो भनो गरेन भनेर। अब मेरो हातमा केही छैन, मैले के गर्ने, म कराउने हो, कराइरहेको छु, भएन त के गरौँ भन्ने हो। झुन्डेर मर्न मिल्दैन, इन्द्रावतीमा सुनकोसीमा फदाल्न मिल्दैन। यो कहिले चाहिँ हुन्छ यो अलिकति कुरा, कहिले चाहिँ हुन्छ छलफल? आक्रोश पोखेको होइन, सत्य बताएको। रिसाउनु खुसाउनु तपाईँहरूको कुरा, भएको पनि फ्याल्नु छ भने नि फ्याल्नुहोस्, केही छैन। पहिला पनि यस्तो गरेकै थियो, एकछिन अगाडि अर्को मान्यज्यूले बोल्नु भएको थियो, मेरै निर्वाचन क्षेत्र पऱ्यो भनेर सुखा साताना नहालिदिया हो, अहिले कुरा चाहिँ ठुलो गरे मात्रै हो। समयमा बात उस्तै पनि थियो, ताल उही थियो के उही थियो, उही मौकाको खोजीमा हो, कसको हात माथि कसको हात तल, कुन बेला कुन बात कुन बेला कुन बात, फरक यति हो, समयको फरक हो, तरिका उही हो। अलिकति बदलौँ, आशा थियो, अलिकति सत्ता समीकरणले नयाँ प्रतिबद्धता जनाएको थियो, निकै आशावादी पनि हो, आशावादी हो, तर अत्यन्त उत्साह र हौसेको अवस्था होइन। त्यतिलाई त सम्बोधन गरिदिए भए हुन्थ्यो। जम्मा 7वटा योजना दिएको छ, भन्दै नभने योजनामा हालिदिएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
ठिक छ, धन्यवाद सभामुख महोदय। एउटा मात्रै भन्न चाहन्छु, माग्दै नमाने ठाउँ पनि हालिदिएको छ, किन हालिदिया? त्यो चाहिँ लैजानु क्या, त्यो एउटा छ क्या त्यस्तो 2 करोड जस्तो पैसा किन राख्या त्यो? मैले त माया छैन, अब कहाँ र कसले कुन चिरकट त्यो भ्ल्याट हालिदिनु भयो।
अब त्यहाँ चाहिँ चाहिएन त्यत्रो, हाल्दा पनि 1 करोड हालिदिए काफी हुन्छ जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
सम्माननीय सभामुख महोदय, 2081-82 को विनियोजित विधेयकको शीर्षकहरू गृह, परराष्ट्र, भौतिक पूर्वाधार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय, राष्ट्रपतिको कार्यालय लगायत विषयहरूमा छलफल भइरहेको छ। मलाई के लागिरहेको छ भने हामीले यति दुःख गरेर हाम्रो जीवन दियौँ, उमेर दियौँ, समय दियौँ र नेपालमा बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ। हामी नेपाली जनतालाई समृद्धि दिन्छौँ, विकास दिन्छौँ, खुसी दिन्छौँ भनेर गऱ्यौँ। तर 34 वर्षपछि पनि हाम्रो सदनमा उही कुराहरू उठिरहेका छन्, उही मागहरू मागिरहेको छ जो राजाका बेलामा थिए, जहाँ हामीले बहुदल ल्याइसकेपछि त्यही छ। यसरी मुलुक कहाँ जान्छ? हामी पार्लियामेन्टबाट पनि निराशाका कुरा गरिरहेका छौँ कि हामीले आशा जगाउन सकिरहेका छैनौँ। एक। दोस्रो, हामीले सधैँ अधिकारका कुरा गरेका छौँ, सङ्घीय अधिकार, प्रदेशको अधिकार, स्थानीय अधिकार, सञ्चार माध्यममा पनि अधिकारका कुरा गरेका छौँ, तर हामी दायित्वको कुरा, ड्युटीको कुरा गरिरहेका छैनौँ। यी दुईटा हामीका निम्ति अत्यन्तै चुनौती छन्, हाम्रो व्यवस्थामाथि पनि, हाम्रो कार्यशैलीमाथि पनि, हाम्रो नेतृत्वमाथि पनि र हाम्रो सोचमाथि। यी चारवटै कुराहरूमा हाम्रो ठुलो चुनौती भएको छ। यस अवस्थामा हामीले कसरी जाने, हामीले के गर्ने? हामी युवा हौँ, हामी जोसिलो कुरा गर्छौँ, तर हामीले मुलुकपट्टिको दायित्व के हो, मेरो पार्टीपट्टिको दायित्व के हो? म पार्टी नेता भइसकेपछि मेरो पार्टीपट्टिको दायित्व के हो? म मुलुकको नेता भएपछि मेरो मुलुकपट्टिको दायित्व के हो? यी दुइटै कुरालाई हामीले भुलेका छौँ। यो समस्याबाट आज हामी गुज्रिरहेका छौँ। समष्टगत मान्यहरूको यही धारणा हो, यसैको आधारमा हेरेको छु। मैले अहिले गृहलाई हेरेको छु। सबैभन्दा ठुलो मेरो देश हो, मेरो देश हो। आज मैले हामीसित सशस्त्र प्रहरी छ, हामीसित जनपद प्रहरी छ, हामी सशस्त्र प्रहरीलाई हामीले चाहिने सीमाको रक्षा गर्ने दिएका छौँ। के हामी सीमाको रक्षा गर्न सक्यौँ मुलुकमा? हामी हतियारले सीमाको रक्षा गर्न सक्दो रहेछ? भारत र चीनको बिचमा रहेको देशलाई हामीले हतियारले रक्षा गर्न सक्दो रहेछौँ। अब युवाहरू आउनुभएको छ, युवाहरूको सोच फरक हुन पर्यो कि परेन? हामी हतियारले रक्षा गर्न सकेनौँ भने हाम्रो सोच फरक हुन पर्यो। के हुनु पर्यो भने सिमानाका जनताहरूको असुविधा के छ, तिनको घर छैन कि, तिनको खाना छैन कि, तिनको शिक्षा छैन कि? जबसम्म तिनलाई हामीले मजबुत बनाउँदैनौँ, जबसम्म तिनीहरूलाई हामी सक्षम बनाउँदैनौँ, यो मुलुकको रक्षा हुन सक्दैन नि त। आज 34 वर्षमा गृह मन्त्रालयले यति कुरा सोध्न परेन? ए गृहमन्त्री बने पनि, बी बने पनि, सी बने पनि यही नै हो भने मुलुक के को निम्ति राज्य चाहियो? सबैभन्दा महत्त्वपूर्ण यो मुलुकपट्टि भएर म सोध्न चाहन्छु। दोस्रो, अहिले हामी पुलिस प्रशासनलाई सक्षम र राम्ररी राख्यौँ भने 60-70% तस्करीहरू, क्रिमिनल कामहरू हामीले रोक्न सक्छौँ यो मुलुकमा। त्यसका निम्ति के गर्ने भन्ने कुरा आज आउनु पर्यो नि। सक्षम कसरी बनाउने, त्यसलाई के दिने हो? सबैभन्दा तल्लो कन्स्टेबल प्रहरी गाउँमा जाने हो नि, एउटा लौरो लिएर जाने हो, त्यो बुथमा जाने हो। जाँदाखेरि उसलाई मोटरसाइकल दिने हो कि, उसलाई गाडी दिने हो कि, ऊ भोकै छ कि? हामी सधैँ हाकिमको कुरा गर्छौँ, आइजीका कुरा गर्छौँ, एआइजीका कुरा गर्छौँ, हामी तपाईँलाई डिआइजीको कुरा गर्छौँ, हामी प्रहरी कन्स्ट्रक्सनको कसैले कुरा गर्छौँ? नेताका कुरा गर्छौँ, भोट हाल्ने कार्यकर्ताका कुरा गर्छौँ? गर्दैनौँ नि। हामी त्यहीँनिर यो चुकेका छौँ। त्यसकारण यो मुलुकको विकास गर्नका निम्ति तल्लो वर्गलाई हामीले जबसम्म खुसी बनाउन सक्दैनौँ, यो मुलुक बन्दैन। तेस्रो कुरा के हो यो मुलुक? यो मुलुकमा जनतालाई कतिवटा परिचय पत्र चाहिन्छ? नागरिकता, पासपोर्ट, तपाईँलाई मतपत्र, परिचय पत्र, फेरि राष्ट्रिय परिचय पत्र, यो पनि मुलुकको कुन देशमा छ यस्तो? एउटा परिचय पत्र बनाऊ, त्यसलाई पूर्णता गराऊ। पैसा कमाउन पर्ने बित्तिकै परिचय पत्र बाँड्दै हिँड्न पर्ने, अझ कतिवटा परिचय पत्र बाँड्ने हो? एउटा निर्णय त गर न। यो मुलुक कहाँ जान्छ, के हो? सोचै भएन, दृष्टिकोण भएन। त्यस कारणले यो कुरा पनि खर मुलुकमा यत्रो समस्या छ, क्याम्पस मारियो भन्छ, अर्को मारियो भन्छ। हाम्रो अनुसन्धान विभागलाई मजबुत बनाऊ, मजबुत बनाऊ न। त्यसलाई के कुराको अभाव छ? यत्र गाडीहरू फालिएका छन्, थोत्रा भइरहेका छन्, गाउँ गाउँमा गाडीहरू ल्याउने निर्णय गरेर के हेरेर बसिरहेका छौँ? त्यसकारण म यो कुरालाई तपाईँलाई राख्न चाहेँ। र अन्तिम परराष्ट्रमा यत्रो हाम्रा युवाहरू बाहिर छन्, +2 गरेपछि जान्छन्, बैलाबाङ्गा पनि जान्छन्, +2 गरेपछि पनि जान्छन्। अहिले संसार विदेशमा रोजगारी पाएका छैनन्, पढ्न गएका छन्, यहाँ भए डाक्टर इन्जिनियर पढ्थे, उहाँ आएर एउटा कोठामा 9-10 जना पढेका छन्, जाहिर छैन, डिप्रेसन भइरहेको छ। अरबमा गएका छन्, त्यही हालत छ, ठगेको छ, मेन पावरले ठगेका छन् भने सोच न के गर्ने हो? भारत र चिनको बिचमा छौ, यदि तिमीले राम्रो गरेनौ भने युक्रेन हुन सक्छ। विदेशी आउँदाखेरि हात मिलाउन चाकरी गर्छौ, कार्यकर्तालाई सडकमा नारा लगाउन लगाउँछौ। यही हो डिप्लोमेसी, यही हो तरिका। यो तरिकाले मुलुक बन्छ? सोच, रिथिङ गर, अब भएन। तिमीले जो बाटो लिएर हिँडेका हौ यसरी मुलुक बन्दैन, यसरी डिप्लोमेसी पनि हुँदैन। के पासपोर्ट आजभन्दा 6 वर्ष अगाडि नेपालको पासपोर्ट 72औँ स्थानमा थियो विश्वमा, अहिले 1, 2, 3मा आइसक्यो। तिम्रो इज्जत कहाँ छ? तिमीको गरिमा कहाँ छ? तिमी प्रधानमन्त्री भौला, राष्ट्रपति भौला, मन्त्री हौला, ठाउँ ठाउँमा घुम्न जाउला, त्यो देशको राष्ट्रपतिले तिमीलाई के गर्ला? 6 वर्ष अगाडि नेपालको पासपोर्ट 72औँ स्थानमा थियो, आज नेपालको पासपोर्ट 2-3मा छ भन्दा तिम्रो इज्जत के रहला? त्यसैले आफ्नो गरिमा राख, आफ्नो ड्युटी निभाऊ, होइन भने मुलुक बन्न सक्दैन, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। सुवर्ण शमशेरले भन्नुहुन्थ्यो, विदेशीसित कुरा गर्दा तिमी सानो कुराबाट सुरु गर न, त्यो सानो कुरा सल्भ भएपछि ठुलो कुरा त्यो पनि सानो बन्दै जानुहुन्छ भन्नुहुन्थ्यो। आज त्यो छैन नि। भगवान् कृष्ण आफै शान्तिदूत भएर महाभारतमा गएका हुन् नि, ठुलो सानो हुँदैन नि डिप्लोमेसीमा। मिसन के हो भन्ने थियो, भगवान् कृष्णको मिसन के थियो? महाभारतको युद्ध रोक्ने थियो। त्यसकारण हामीले परराष्ट्र भनेको के हो, परराष्ट्रलाई कसरी चलाउने, त्यो पनि भएन हाम्रो। बन्न चाहेको छ, कर्तव्य दायित्व निभाउन चाहेको छैन। यसलाई पनि हामीले ख्याल गरौँ। राजदूत खोसिदिएको छ, को राजदूत हो? त्यहाँ पनि पार्टी हुन्छ र भने राम्रा मान्छे छन् भने देऊ न राजदूत। बाबुराम खाली हुनुहुन्छ, डाक्टर मिनेन्द्र खाली हुनुहुन्छ, के पार्टी, युवराज खतिवडा खाली हुन्छन्, उनीहरूले राम्रो देशमा गर्न सक्छन् भने देऊ न। त्यहाँ के को पार्टी हो? पार्टी आफ्नो पार्टीभित्र गर, बाहिर गएर मुलुकको छान त फरक तरिकाले जाउँ न, तब पो मुलुक बन्छ। जस्तैसुकै पार्टीका कार्यकर्ता खोजेको छ, दिमाग खोलेको छैन, विवेक प्रयोग गरेको छैन, मुलुक कसरी बन्छ? त्यस कारणले यस्ता कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा लाग्छ। त्यसकारण हामीले फरक तरिकाले सोचौँ, होइन भने हामी अगाडि बढ्न सक्दैनौँ, हामीले मुलुक बनाउन सक्दैनौँ भन्ने लाग्छ मलाई। भौतिक पूर्वाधार यो सधैँ समस्याको रूपमा रह्यो। हामीले बनायौँ, सडक बनायौँ, 34 वर्षमा बनायौँ नि त। हामीले गाउँ गाउँमा सडक पुर्याएनौँ, खानेपानी बुनायौँ, सिँचाइ बुनायौँ, हामीले पुर्यायौँ नि त, विद्युत पुर्यायौँ, सञ्चार माध्यम पुर्यायौँ। तर हामीले बनाएका सडकहरू मान्छे मार्ने धराप बने। अब सोचौँ न त, अहिले सडक बनाउँदा पहाडमा तपाईँलाई 11 मिटरको सडक बनाउँदैछ। मेरो गुल्मीमा 11 मिटरको सडक, पुरानो सडक थियो, बलियो सडक थियो, घुम्ती मात्रै काटिदियो भए दुर्घटनाबाट बच्थ्यो नि। ऋण खोजेर 11 मिटरको सडक, बस्ती मान्छे हराइसके, त्यो सडक किन चाहियो ठुलो सडक? सानो सुरक्षित बनाउन। तिम्रो सोच के हो? अब तपाईँलाई तराईमा हुलाकी रोड छ, हुलाकी रोडदेखि यता 24-25 किलोमिटरमा छ भने पूर्व पश्चिम हाइवे छ, बिचबाट फेरि रेल लैजाने भन्छौ। त्यो जङ्गल खान लाग्यो कि जमिन सिद्धाउन हो कि? तिम्रो देशको आवश्यकता के हो? अरूबाट किन चल? तिम्रो आवश्यकता अनुसार गर न। त्यो रेलको खर्चले तिमीलाई के फाइदा हुन्छ? जे सडक छ त्यसलाई राम्रो बनाउन पो हुन्छ। त्यसैले हामीसित मैले सोचै भए जस्तो मलाई लागेन, मैले कसैलाई औँला ठडाएको होइन, हामीसित नयाँ सोच भएन। अहिलेसम्म गरेका क्रियाकलापले हामीलाई यो अप्ठ्यारो पार्यो, हामीलाई भएन भने अहिले हामीलाई फास्ट्याग बनाउनु पर्ने हो नि। यहाँबाट 59 मिनटमा तराई जोडिन्छ नि, फास्ट्यागको मतलब छैन। नारायणघाटदेखि मुगलिङसम्म बाटो खोजिदियो छ, अहिले 49 ठाउँमा चाहिँ पहिरो गइरहेको छ। त्यो 20 वर्ष पहिरो गइरहन्छ। 2 मिटर बाटो बनाउन 20 मिटर काट्न भन्छ भनेपछि पहाडमा पहिरो जान्न भने नयाँ तरिकाले सोच्न पर्दैन। सोचै छैन, पोलिसी लेभलमा करप्सन छ, खाने हो, आफ्नो घर बनाउने हो, मुलुक बनाउने सोचै छैन। त्यस कारणले यो भएको छ। यसरी नयाँ तरिकाले सोचौँ भन्न लाग्छ। त्यस कारणले म भौतिक योजना मन्त्री हुनुहुन्छ, सबै हुनुहुन्छ, मैले राख्न चाहेँ अब सुरुङ मार्गको व्यवस्था गरौँ।
जसले एकीकृत बस्तीको विकास गर्छ। यो मात्रै मुलुकको निम्ति एउटा निकास हो, योभन्दा विकल्प छैन। तपाईँ भोलि सोध्नु हो कि 10 वर्षपछि सोध्नु हो कि कहिले सोध्ने, योभन्दा बढी अब मुलुक बनाउने कुनै पनि विकल्प छैन। म यति कुरा तपाईँहरूसित राख्न लाएँ। अब म भौतिक योजना मन्त्रीलाई भन्छु, हामीले दशौँ वर्ष अगाडिदेखि निर्वाचन क्षेत्र योजना राखेका छौँ नि, रणनीति, त्यसलाई 10 देखि 15 करोड अहिले राखिदिनु हो भने त त्यो पिच हुन्छ नि। 65-67 जिल्लामा बाटोहरू पिच हुन्छ। अहिले संसदहरूले राखेका कुरा पनि त तपाईँलाई पुरा हुन्छ नि। 40-50 करोड खर्च भइसक्यो, त्यसलाई पुरा गरिदिनुहोस् न त, एउटा समस्या सल्भ हुन्छ। त्यस कारण अलि नयाँ तरिकाले सोचौँ भन्ने कुरा मलाई लाग्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
साथीहरू, अर्कोतिर मैले प्रधानमन्त्री कार्यालयको कुरा राख्न चाहेँ। प्रधानमन्त्री राष्ट्रपति के को लागि हो? कर्णाली पुल भत्क्यो अरे, 200 विद्यार्थी जान पाएनन् भनेर साथीहरूले कुरा राख्नुभयो। खच्चर त्यहाँबाट लडे भन्नुभयो, झोलेङ्नी पुल हो नि, दुईवटा हेलिकप्टरबाट पुलका सामान लगेर बनाइदिन्छु त त्यो एकै दिनमा बन्छ नि। तपाईँहरू घुम्न जाँदा, विदेश जाँदा जे पनि गर्न हुने, कर्णालीमा पुल भन्यो भने हेलिकप्टरमा लगेर, ल सेनाको हेलिकप्टरमा लगेर ब्रिज पुल बनाउन सक्नुहुन्न भने तपाईँहरूको के हो तपाईँहरूको इच्छा शक्ति? महावीर पुन 2 महिनासम्म किताब बोक्दै हिँडे, कृषि औजार वीरगञ्जको बनाउँछु भनेर। आउ त महावीर पुन तपाईँको माग के हो भनेर बोलाएको भए कति राम्रो हुन्थ्यो। सोचै छैन, देख्ने होइन, आफ्नो अगाडिको भन्दा टाढाको केही देख्ने होइन, टाढा नदेख्ने मान्छेले मुलुक बनाउँछ। मलाई लाग्छ अब तपाईँहरूबाट यो प्रवृत्ति, यो सोचबाट मुलुक बन्छ भन्ने मलाई पटक्कै लाग्दैन। त्यसकारण हामीले सोचौँ। अब मैले यो सदनमा बेला बेलामा राखेको छु, हामीले राखेपछि इन्डियाको पार्लियामेन्टमा यो कुरा मजबुत तरिकाले राखिएको छ। हाम्रो आर्थिक विकास हो कि, हाम्रो सामाजिक विकास हो कि, हाम्रो चाहिँ अरू विकासको कुरा हो कि, हाम्रो संविधानमाथि छलफल हो कि, अब हामी यो रिफर्मको बेला आयो। हामीले हिजो जे गरेका थियौँ अब हामीले रिफर्म गरौँ, अब परिवर्तन गरौँ, नयाँ तरिकाले सोचौँ, तब पर्फर्म हुन्छ।
मान्य सदस्य समय सकियो।
हामीले पर्फर्म देखाउनु 40 वर्ष 34 वर्ष हामीले बहुदलीय व्यवस्था ल्याएको भयो, तर हामीले पर्फर्म देखाउन सकेनौँ। यो नदेखाइसकेपछि समाज ट्रान्सफर्म कहाँ हुन्छ र आशा जागेर हाम्रो मुलुक युवाहरू नेपालमा बस्छन्। त्यसकारण म युवाहरू हुनुहुन्छ, गरेको अनुभवहरू पनि छ, हामी धेरै अधिकार खोज्यौँ, पार्टीभित्र पनि, मुलुकभित्र पनि, देशभित्र पनि खोज्यौँ।
मान्य सदस्य समय सकियो।
अब हामीले यो मुलुकको कर्तव्य निर्वाह गरौँ, यसैमा मुलुकको समृद्धि छ, यसैमा मुलुकको विकास छ, यसैमा हाम्रा युवाहरू नेपालमा बस्न लायक हुन्छन्। म यही कुरा राखेँ। धन्यवाद।
अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय हृदयराम थानीलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनट।
सम्माननीय सभामुख महोदयज्यू, विशेष गरेर आज गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक पूर्वाधार यातायात मन्त्रालय र प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय, राष्ट्रपतिको कार्यालयको बारेमा छलफल पनि हामी गर्दैछौँ। यी सबै आज सम्माननीय प्रधानमन्त्री र माननीय उप प्रधानमन्त्रीज्यूहरूले कार्यभार लिएका मन्त्रालयहरू पनि हुन्। विशेष गरेर
वक्ता माननीय हृदयराम थानीको समय 7 मिनट थियो, पछि मिलाएर 10 मिनट भएको छ। 10 मिनटको म जानकारी गराउँछु।
आज सम्माननीय प्रधानमन्त्री र माननीय उप प्रधानमन्त्रीज्यूहरूको मन्त्रालय परेको छ। यसो विशेष हेर्दा पनि आजका मन्त्रालयहरू महत्त्वपूर्ण पनि छन्। उप प्रधानमन्त्रीज्यूहरूले महत्त्वपूर्ण मन्त्रालय पनि सम्हालेको अवस्था छ। प्रधानमन्त्रीजी त यहाँ आइपुग्नु भएन, प्रधानमन्त्रीको प्रतिनिधि आउनु भएको छ, तर माननीय उप प्रधानमन्त्रीज्यूले देख्नुभयो होला यो रोस्टमको दृश्य। आज यो रोस्टमको दृश्य कसका कारणले यो हुन पुग्यो, यसका बारेमा अलि पनि चिन्ता छ, मुलुकका बारेमा, प्रजातन्त्रका बारेमा चिन्ता छ भने आज मै खाउँ मै लाउँ भन्दा के हुने रहेछ परिस्थिति? रोस्टरमा किताब च्यातिएको मैले त्यहाँबाट देखेँ। माननीय उप प्रधानमन्त्रीज्यूले देख्नुभयो कि देख्नु भएन? हिजो प्रजातन्त्रका लागि सबैका समान रूपमा लडेका हौँ भन्ने व्यक्तिहरूले आज आफ्नै निर्वाचन क्षेत्रमा धेरै कुरा खन्याउँदा आज अनुहार उज्यालो हुन्छ कि अनुहार अँधेरो हुँदो रहेछ, त्यसको पनि महसुस गर्नुभयो कि भएन तपाईँहरूले? आज हामीले सबै कुरा गरेका हौँ भन्दाखेरि रोस्टमबाट औँलो ठड्याउँदा त्यो औँलो तपाईँले सांसदका लागि ठड्याएको भन्ने सोच्नुभयो कि आफ्ना लागि औँलो ठड्याएको भन्ने कुरा तपाईँहरूले सोच्नु? यसतर्फ तपाईँहरूको ध्यान जान अत्यन्त आवश्यक छ। समयका कारणले म धेरै त होइन, प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 166 को अधीनमा रही नियम 148 बमोजिम विनियोजन विधेयक 2081 बमोजिम गृह मन्त्रालयको चालु 3100011113 शीर्षक अन्तर्गत उपशीर्षक 2252 9मा नीतिगत मेरो असहमति छ। चालु आर्थिक वर्ष 3100113 अन्तर्गत उपशीर्षक 2252 9मा उपशीर्षकमा किटानी साथ शीर्षक नखुलेको हुँदा उपरोक्त रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने मेरो गृह मन्त्रालयसँग, मेरो गृहमन्त्रीजीसँग आग्रह छ। यस कुरालाई मान्य ज्यूहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने आशा, किनभने विविध भन्ने कुरा बित्तिकै यो अघिकै भाषा प्रयोग नगर्दा पनि यो पहुँचको आधारमा चलाइने कुरा भयो, यो शक्तिका आधारमा चलाइने कुरा भयो। भोलि गृहमन्त्रीजीलाई जहाँ मन लाग्यो त्यहीँ लगेर राख्नुपर्ने भयो, रकमान्तर गर्नुपर्ने भएन, महालेखाहरूलाई घुसाउन र पनि त्यो पनि सजिलो परिस्थिति आयो। त्यसैले मेरो आग्रह के भने विविध भन्ने ठाउँमा के कुरामा चाहिएको थियो किटानै गरी राखिदिएको भए धेरै बेस र पारदर्शी पनि हुन्थ्यो। कुरा गर्दा हामी पारदर्शीका कुरा गर्छौँ, मन्त्रालयमा आफूले आँखा लगाएर राखेको बजेट र आफूले कहाँ लगेर थन्क्याउने त्यसका बारेमा मात्रै सोच्दा मुलुकको अवस्था तपाईँहरूले गर्दा मुलुकको अवस्था कहाँ पुग्छ त्यसबारेमा पनि तपाईँहरूले अध्ययन गर्नुहोस्, ध्यान गर्नुहोस् भन्ने मेरो तपाईँहरूलाई आग्रह पनि छ। जहाँसम्मको कुरो छ, म विशेष गरेर पहिला गृह मन्त्रालयमै सुरुमा छ, म गृह मन्त्रालयमै जान चाहन्छु। यो मन्त्रालय अत्यन्त महत्त्वपूर्ण छ। मुलुकको शान्ति सुरक्षादेखि लगेर मुलुकमा भएका व्यथितिहरूलाई स्थितिमा ल्याउने मन्त्रालय हो। त्यसैले यो मन्त्रालय महत्त्वपूर्ण भएकोले पनि मलाई लाग्छ अहिलेको गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले नै यसलाई विशेष इच्छाका साथै गर्नुभएको होला। मैले बुझेअनुसार उहाँको दुईचोटि हो, अगाडि 79मा पनि गर्नुभएको छ, अहिले पनि उहाँ हुनुभएको छ। त्यसैले मैले उहाँमा के देखिराखेको छु भने एउटा हुटुटी छ, काम म कसरी गरौँ के गरौँ भन्ने कुराको उहाँको के भने हुटुटी छ। हिजो जसरी राजनीतिमा प्रवेश गर्नुभन्दा पहिला जो हुटुटी थियो त्यो हुटुटी उहाँमा अहिले पनि त्यो छ। त्यसको म वास्तवमा त्यसलाई मैले अन्यथा होइन, म त्यसलाई स्वागतै गर्न चाहन्छु। तपाईँको हुटुटी केही गरौँ, केही भइहालोस्, केही भइहालोस् भन्ने कुरा। तर यो के भने पार्लियामेन्टभित्र आइसकेपछि माननीय गृहमन्त्रीज्यू, तपाईँको हुटुटीले कति काम गर्यो कि गरेन त्यसबारेमा तपाईँलाई चिन्ता छ कि छैन मलाई थाहा छैन। तपाईँको बारेमा मलाई चिन्ता छ, तपाईँको हुटुटी काम लाग्न सक्नुभयो कि भएन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। यो मुलुकको अवस्थालाई हेर्नुहुन्छ भने आज वास्तवमा ट्रान्सपरेन्सी इन्टरनेसनल 2023 को रिपोर्टमा अनुसार पनि नेपाल आज के भने 35 अङ्कमा हामी 35 अङ्क प्राप्त गरेका छौँ र आज 180 राष्ट्रमा 108औँ स्थानमा हामी भएका छौँ। र के भने ट्रान्सपरेन्सी इन्टरनेसनल अनुसार 50 अङ्कभन्दा तलकोलाई के भनिन्छ, अति अति भ्रष्टाचार व्याप्त मुलुक भनेर भनिन्छ। मैले तपाईँलाई भन्न मिल्छ कि मिल्दैन म भन्न चाहन्न, तर म आज के भएको छु भने अति भ्रष्टाचार व्याप्त मुलुकको एउटा सांसदमा मैले बाँच्नु परेको छ। आज यो परिस्थिति आज आएको छ। आज तपाईँहरू मन्त्री बाँच्नु भएको छ कि भएको छैन मलाई थाहा छैन। आज मुलुक यो अवस्थामा पुगेको संवेदनशील अवस्थामा तपाईँहरूले अझ पनि मुलुकमा खेलवाड गरिरहेको कुरा मैले पत्ता लगाएको छु। मलाई त्यो कुराको मलाई फिल भइरहेको छ। जहाँसम्म आज वास्तवमा चर्चाकै विषय गरौँ, गृहमन्त्रीजीको पनि अलिकति त खोतल्न पनि पर्यो, फेरि यहाँ बोल्न पनि पर्ने होला। आज यो मुलुकमा कोही चर्चाको विषय छ भने आज जीबी राई नै चर्चाको मान्छे, आज जीबी राई नै चर्चाको विषय हुनुहुन्छ। जो के भने म अरू भन्दिनँ, कसैलाई म दोष लाउने पक्षमा छैन। जीबी राई किन चर्चित हुनुभयो भने सहकारीबाटै चर्चित हुनुभयो र गोर्खा मिडियाबाटै चर्चित भएर आउनु भएको छ जीबी राई। म भन्न चाहन्छु हाम्रै माननीय गृहमन्त्रीजीले के भन्नुभयो भने 2080 चैत्र 10 गते जीबी राई आकाश हो कि पातल हो समातेर ल्याउँछु भन्नुभयो उहाँले। गृहमन्त्रीजी यो कुरा याद छ कि छैन? मैले मितिसम्म भनेको छु, अन्यथा नमान्नुहोला। आज के भने मैले भने अगाडि राजनीतिमा आउनुभन्दा अगाडि जे जे कुरा उद्गार गर्नुभयो त्यही तरिकाले बोल्दा कहाँ गयो त आज जीबी राई? तपाईँलाई थाहा छ कि थाहा छैन? म भन्छु फेरि त्यसको ठिक 50 दिनपछि 2081 वैशाख 29 गते तपाईँले भन्नुभयो, भरतपुर विमानस्थलमा भन्नुभयो जीबी राईलाई अघिल्लो सरकारले भगाएको हो। को प्रधानमन्त्री? सम्माननीय पुष्पकमल दाहाल हुनुहुन्छ। को गृहमन्त्री? माननीय नारायण काजी नै हुनुहुन्छ, तपाईँको अगाडि हुनुहुन्छ। आज कसरी भगाउनु भयो कि भएन अगाडिको सरकारले? आज त्यसको दोष कसले लिने? समयमा 50 दिनपछि तपाईँले भाषा फेर्नु भएको छ। यस्तै तरिकाले मुलुक चल्छ, यही तरिकाले गृह मन्त्रालय चल्छ, यही तरिकाले मुलुक हाँक्न तपाईँहरूले सक्नुहुन्छ? म अर्को भन्न चाहन्छु फेरि, तपाईँले भन्नुभयो 3वटा फाइल खोल्यो भने यो मुलुक, म तपाईँकै भाषा प्रयोग गरिरहेको छु त्यसका लागि सरी, 3वटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, सांसदमा हुँदैनन् भन्नुभयो तपाईँले। तपाईँले भनेको तपाईँले होइन भने मसँग यही मोबाइलमा होला रेकर्ड राखेको छु, तर के भने के अहिलेको के भन्छ डिप फेक भन्छ भने त मलाई थाहा छैन, तर यसो हेर्दा तपाईँकै अनुहार जस्तो लागिरहेको छ मलाई। त्यसमा पनि तपाईँले के भन्नुभयो भने मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु 3टा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ। म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हुँ, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु 3टा फाइल, ती 3टा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु किन ढिलो गर्नुभएको छ फाइल खोल्न? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले? के भन्नुहोस् कि म सिंह हुँ, म सुतिराखेको छु अहिले भन्नुहोस्, उठेपछि जे पनि गर्छु भन्नुहोस्, जे पनि गरेर देखिहाल्नु पनि। तपाईँहरूका क्रियाकलापले योभन्दा अगाडि तपाईँले देखिसक्नुभयो। आज त्यो परिस्थिति के हो त्यसलाई पनि भन्नुहोस्। म भन्छु तपाईँ कसलाई धम्काइरहनु भएको छ? मलाई लाग्छ तपाईँ सत्तामा बसेका त तपाईँले सल्लाह गर्नुभएको छ, तपाईँले धम्काएको काङ्ग्रेसलाई होला भन्ने मेरो अनुमान छ। अलिअलि म बुझ्न सक्छु। म तपाईँलाई स्मरण गराउन चाहन्छु, नेकाको संसदीय दलको बैठक 2081 जेठ 7 गतेको बैठकले निर्णय गरेको छ। निर्णय नम्बर 3 हो, तपाईँलाई पढ्न अप्ठ्यारो होला। माननीय रवि लामिछानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूलाई लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन, अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन नेपाली काङ्ग्रेस खुला रहेको यो बैठक छहर गर्दछ। ल नेपाली काङ्ग्रेसले भन्यो आफूले, ल ताकत छ, 3टा फाइल कसको हो, कुन कुन नेताको हिक्मत छ, त्यो कुरा पनि मैले भनिदिनु पर्ने हो भने मलाई केही लाज छैन, मलाई छैन। यो मुलुकको संसद भएका कारणले मैले भन्नुपर्ने अवस्था छ। तपाईँले निर्मलाको पत्ता लगाउँछु भन्नु तपाईँले 79मा तपाईँले पहिलो निर्णय गर्नुभयो, पत्ता लगाउनु भयो, ल छानबिन गर्नुहोस्, सफाइ पाए बधाई दिउँला। गिरिबन्धु टी स्टेटको छानबिन गर्न तपाईँको सिंहको मुटु छ, सक्नुहुन्छ त्यसमा तपाईँले। त्यसैले क्यान्टनमेन्टको घोटालाको बारेमा तपाईँ छानबिन गर्न सक्नुहुन्छ, तपाईँ ओम्नी र यतिको बारेमा छानबिन गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई भन्छु यो अवस्था मुलुकको हो। अब के भने त कूटनीतिक मामलामा पनि आज मुलुक अत्यन्त संवेदनशील परिस्थितिमा भएको छ। आज कालापानी हाम्रो हो, आज गुन्जीदेखि सबै हाम्रो हो, तिरो तिरेको छ, सबै निर्वाचनमा भाग लगेको छ। तर यहाँ सबै कुरा के नोटमा लेखिने कुरा गरिन्छ, लेख्नुपर्छ, स्वागत योग्य छ। यहाँ पाठ्य पुस्तकमा लेख्ने कुरा स्वागत योग्य छ। तर भारतका प्रधानमन्त्रीलाई गएर कालापानी हाम्रो हामीसँग प्रमाण छ भन्ने ताकत प्रधानमन्त्रीको हुनुपर्छ कि पर्दैन? आज नेपालभित्र एउटा कुरा, भारत गएर अर्को कुरा गर्ने आज परिस्थितिले नेपालको अवस्था यही भएको छ। कूटनीतिक मामलाहरूमा पनि कुरा गर्दाखेरि तपाईँको के भने कुनै प्रतिनिधि नराखेर व्यक्तिगत कुरा गर्ने कारणले पनि मुलुकको अवस्था अत्यन्त कमजोर छ। त्यसैले समय सकिएको छ। धन्यवाद। जय नेपाल।